नेपालमा बिपी कोइरालाको कत्रो नाम सम्मान छ, महामानव भनेर भन्छन् बिपी कोइरालालाई। तर तिनै बिपी कोइरालाका छोरा डाक्टर शशांक कोइराला यति बेला नेपाली काङ्ग्रेसभित्र नै तिरस्कृत हुने अवस्थामा पुगेका छन्। यसको पछाडिको धेरै लामो इतिहासहरू छ, जसले राजनीति बुझ्नुहुन्छ उहाँहरूले धेरै थोर कुराहरू बुझ्नुहुन्छ। शशांक कोइराला आफैमा राजनीतिक प्राणी होइनन्। बिपी कोइरालाले पनि शशांक कोइराला जो आफ्ना छोरा हुन् उनलाई राजनीतिमा ल्याउन चाहेका थिएनन्। यस अर्थमा पनि उनलाई मेडिकल पढाएका थिए, उनी मेडिकल डक्टर हुन्। तर समय क्रम सँगसँगै बिपी कोइरालाको देहावसानपछि र उनले आफ्नो एउटा प्रोफेसनल जब सकिसकेपछि चाहिँ रिटायरमेन्टमा पोलिटिक्स जोइन गरे, नेपाली काङ्ग्रेसको महामन्त्रीसम्म भए। त्यसपछि पटक पटक उनी सांसद भए। तर कहिले पनि उनीमा एक प्रकारको लिडरसिपको क्वालिटी, त्यो नेतृत्व क्षमता अथवा बिपी कोइरालाको जुन लिगेसी थियो, जसले नेपाली कङ्ग्रेस जस्तो पार्टी स्थापना गरेको थियो, नेपाल देशलाई नै आधुनिकीकरणतर्फ लैजानका लागि एउटा भिजन राखेको थियो, समाजवादको एउटा नयाँ भिजन सृजना गरेको थियो, त्यो खालको लिगेसी डाक्टर शशांक कोइरालामा कहिले पनि देखिएन। बिपी कोइरालाको छोरा हुनु बाहेक त्यो बाहेकका अन्य कुनै पनि नेतृत्व क्षमता विशेष गरेर राजनीतिक प्राणीको रूपमा डाक्टर शशांक कोइरालामा देखिएन। अहिले आएर के भयो भन्दाखेरि जेएनजी प्रोटेस्टसँगै नेपाली काङ्ग्रेसमा एउटा ठुलो विद्रोह भयो, जसले गर्दाखेरि गगन थापा, विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन आयोजना गरे। बहुसङ्ख्यक नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, सदस्यहरूले साथ दिए। नेपाली कङ्ग्रेसको संस्थापन गगन विश्वप्रकाशहरूतर्फ पुग्यो, तर शशांक कोइरालाहरू भने पाखामा परे, जसको कारणले गर्दाखेरि शशांक कोइरालालाई बलिको बोका बनाएको जस्तो, मोहरा बनाएको जस्तो गरेर हिजो शेरबहादुर देउवा र शेरबहादुर देउवाको कोटरीमा बसेर रजाइँ गरिरहेका मानिसहरू अब उनीहरूको राजनीति एकैचोटि सकिने भइसकेपछि उनीहरूले शशांक कोइरालालाई अगाडि सारेर अर्को नेपाली कङ्ग्रेस बनाउने भनेर अब अहिले यति बेला भेलाहरू गर्न थालेका छन् र शशांक कोइरालालाई चाहिँ त्यो भेलाको संयोजकको रूपमा तोकिएको छ। हेर्नुहोस् त, महामानव बिपी कोइरालाको त्यो महान विचार, त्यो लिगेसी आज डाक्टर शशांक कोइरालाले कहाँ लगेर टुङ्ग्याउँदैछन्। नयाँ पुस्ताले टेकओभर गरिसकेको अवस्था छ र आफ्नो अस्तित्व लडाइँका लागि उनीहरू डाक्टर शशांक कोइरालालाई अगाडि सारेर फेरि अर्को काङ्ग्रेस पार्टी बनाउने भनेर हिँडेका छन्। भनेपछि राजनीतिमा मानिस कति हदसम्म गिर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण नेपाली कङ्ग्रेस हुँ भन्ने यी नेताहरू, जसले लामो समयसम्म सत्ताको रजाइँ गरे र अहिले नयाँ पुस्ताले टेकओभर गरिरहँदाखेरि पनि स्वीकार्न सकिरहेका छैनन्, उनीहरूलाई हेरे थाहा हुन्छ। अरू धेरै कुरा त के भन्नु छ र, तर इतिहासले पक्कै पनि यी घटनाक्रमहरू जे भएको छ यसलाई मिहिन ढङ्गले विश्लेषण गर्नेछ र आगामी पुस्ताले नेपाली कङ्ग्रेसको यो पुस्ता जसले डाक्टर शशांक कोइरालाहरूलाई अगाडि सारेर राजनीति गर्न खोजिरहेको छ, आफ्नो बिडो सोझाउने दुष्प्रयास गर्दैछ, उनीहरूलाई पक्कै पनि माफी गर्ने छैनन्।